यहाँहरू सबैजनालाई जय मसीह। आजको बिहानीमा उपासनाको कार्यक्रमसहित यहाँहरूको बिचमा उपस्थित हुन पाउँदा निकै खुसी लागेको छ र आज यहाँहरूको बिचमा मैले परमेश्वरको वचनको शक्ति सन्दर्भमा उत्पत्ति अध्याय 1 र 2बाट चाहिँ यहाँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। र यो उत्पत्तिको अध्याय 1 र 2लाई चाहिँ विशेष गरी चाहिँ उत्पत्तिको कथा अथवा चाहिँ सृष्टिको कथा अथवा चाहिँ सृष्टिको वर्णन भनेर पनि हामी बुझ्न सक्दछौँ। विशेष गरी यहाँनिर महत्त्वपूर्ण कुरो के छ भने परमेश्वरले चाहिँ 6 दिनभित्रमा चाहिँ पूर्ण रूपले चाहिँ यस संसार अथवा चाहिँ जगतको चाहिँ सृष्टि गर्नुभएको छ, जहाँनिर उहाँले चाहिँ उज्यालो, प्रकाश, आकाश, जमिन, समुद्र, बोट बिरुवा, जनावरहरू र अन्तमा चाहिँ छैठौँ दिनमा चाहिँ परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा मानव जातिहरूलाई चाहिँ सृष्टि गर्नुभएको छ। र अन्तमा उहाँले चाहिँ सातौँ दिनमा चाहिँ यहाँनिर प्रष्ट रूपमा लेखिएको छ, परमेश्वरले आराम गर्नुभयो, जुन दिनलाई चाहिँ आज हामीले चाहिँ पवित्र दिन अथवा सबातको दिन पनि भन्ने गर्दछौँ। साँच्चै नै यो कुराले चाहिँ तपाईँ हामीलाई आज 21औँ शताब्दी प्रविधिको र कामका चाप अनि चाहिँ काम नगरिकन चाहिँ खान गाह्रो अथवा चाहिँ बाँच्न गाह्रो हुने अवस्थामा चाहिँ यो कुरो चाहिँ रेस्ट अथवा चाहिँ आराम भन्ने कुराहरू मान्छेको मगज अथवा चाहिँ मन मस्तिष्कबाट हटिसकेको अवस्था छ। यद्यपि परमेश्वरले चाहिँ योबाट सातौँ दिनमा परमेश्वरले चाहिँ आराम गर्नुभयो भन्ने कुराबाट चाहिँ तपाईँ हामीलाई हाम्रो शरीर अनि त्यस पछाडि आत्मा अनि हाम्रो चाहिँ पुरै दिलो ज्यान जे भन्छौँ हामी, यसलाई पनि आराम चाहिन्छ भन्ने कुराहरूलाई चाहिँ रिमाइन्ड अथवा चाहिँ हामीलाई सम्झाउनु भएको छ। साँच्चै तपाईँ हामी मोटरसाइकल गाडी चलाउँछौँ, गाडी मोटरसाइकल पनि निरन्तर रूपमा चलायो भने इन्जिन निकै तात्दछ र दौडाउन गाह्रो हुन्छ। भनेपछि हाम्रो शरीर, हाम्रो मन मस्तिष्क, हाम्रो आत्मा पनि निकै थाक्दछ र यसलाई आरामको आवश्यक पर्दछ। त आजभोलि हामीले शनिबारको दिनलाई सबातको रूपमा मण्डली गइकन परमेश्वरसँगको निकटता, आत्मिक रेस्ट अथवा चाहिँ आत्मिक आराम त गर्दछौँ, तर शरीरको आरामको सन्दर्भमा पनि हामीले सोच्नु र शरीरलाई पनि आराम दिनु चाहिँ निकै आवश्यक कुराकानी हो। त्यसै कारणले गर्दा यहाँनिर परमेश्वरको वचनको शक्तिको सन्दर्भमा हेऱ्यौँ भने छैठौँ दिनसम्ममा परमेश्वरले आफ्नो वचनद्वारा सम्पूर्ण कुराहरूको चाहिँ सृष्टि गर्नुभएको छ र हामीलाई चाहिँ यो कुराको पनि रिमाइन्ड गराउनु भएको छ कि उहाँको सृष्टिको हेरचाह रेखदेख चाहिँ तपाईँ हामीले गर्नुपर्ने छ र हामीले चाहिँ आफ्नो शरीर अनि आत्मालाई आराम गराउनु पर्ने कुराहरूको पनि यी खण्डहरूबाट चाहिँ हामीलाई परमेश्वरले सन्देश अथवा चाहिँ सम्झना दिलाउनु हुँदछ। र हामीले यसलाई व्यवहारिक रूपमा पनि सोचौँ, तपाईँ हामी व्यस्तताको बावजुद पनि आराम अथवा चाहिँ रेस्ट चाहिँ निकै महत्त्वपूर्ण कुराकानी हो। त्यसै कारणले गर्दा हामीले आफैलाई हेरौँ, सोचौँ, हामी के कति चाहिँ यसरी चाहिँ समय व्यवस्थापन गर्न सकेका छौँ, यी कुराहरूमा पनि गौर गरौँ। हुन्छ, यहाँहरूको बिचमा यति कुरा राख्दै आजको यस बिहानीको उपासनाको खण्डलाई यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। सबैजनालाई जय मसीह। धन्यवाद।